हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, नेपाली काङ्ग्रेस हाम्रो देशको सबैभन्दा पुरानो पार्टी, सबैभन्दा लोकतान्त्रिक पार्टी हुँ भन्ने पार्टी र अहिलेको अवस्थामा देशको सबैभन्दा ठुलो पार्टी। अहिले देश संकटमा छ, पार्टी संकटमा छ, जेनजीको आन्दोलन सम्पूर्ण पुराना पार्टीहरू धाराशायी हुने अवस्थामा छन्। तर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पार्टी लथालिङ्ग अवस्थामा छोडेर, देश लथालिङ्ग अवस्थामा छोडेर उनी उपचारका नाममा सिंगापुरतिर भाँसिएका छन्। साथीहरू, के शेरबहादुर देउवा र आरजू देउवालाई के त्यस्तो इलाज बिरामी छ जसको उपचार नेपालमा हुन सक्दैन? के यो देशमा 35 वर्षसम्म यिनीहरूले शासन सत्ता चलाएर आफूले आफूलाई उपचार गर्न पनि विश्वसनीय अस्पताल र विश्वसनीय डाक्टर र चिकित्सकहरूले यिनीहरूले उत्पादन गर्न सकेनन्? अनि टाउको दुख्दा, पेट दुख्दा अनि गिलो आची आउँदा पनि यिनीहरू सिंगापुर जानुपर्ने अवस्था के हो? के शासन सत्तामा हुँदा मात्रै देश र जनता चाहिने हो? शासन सत्ता र शक्तिबाट हट्ने बित्तिकै यिनीहरूलाई देश जनता केही पनि चाहिँदैन, पार्टी पनि चाहिँदैन, सम्पूर्ण कुरो लथालिङ्ग छोडेर यिनीहरू विशुद्ध आफ्ना परिवार चेपेर विदेश पलायन जानतिर तल्लीन भएर लागि परेका छन्। नत्र शेरबहादुर देउवाले अहिले पार्टी सम्हालेर यो आन्दोलनको म्यान्डेट अनुसार पार्टीलाई कसरी अगाडि बढाउने अनि यो आन्दोलन र जनताका माग र युवाहरूका मागलाई सम्बोधन गरेर कसरी पार्टी अगाडि बढाउनु पर्छ भन्ने विषयमा गहन छलफल गरेर एउटा निष्कर्ष निकाल्नु पर्नेमा उनी पार्टी उपसभापति पूर्णबहादुर खड्कालाई आफ्नो जिम्मेवारी दिएर उनी सुटुक्क विदेशतिर पलायन भएका छन्। साथीहरू, यो नेताको चरित्र छ हाम्रो देशको। यो एकजना नेताको मात्रै चरित्र होइन, नेपालमा सम्पूर्ण नेताहरूको चरित्र यही छ। शक्ति र सत्तामा हुँदाखेरि देश पनि चाहिन्छ, जनता पनि चाहिन्छ, पार्टी पनि चाहिन्छ, कार्यकर्ता पनि चाहिन्छ। अनि सत्ताबाट च्युत हुने बित्तिकै यिनीहरूलाई न देश चाहिन्छ, न जनता चाहिन्छ, न पार्टी चाहिन्छ। यिनीहरू शक्तिका लागि पार्टी पनि त्याग्न सक्छन्, जनता पनि त्याग्न सक्छन्, देश पनि त्याग्न सक्छन्। हाम्रो देशमा 2047 सालदेखि हालसम्म आउँदाखेरि नेताले देखाएको प्रवृत्ति यही हो। शक्तिका लागि, सत्ताका लागि पार्टी फुटाएर पनि सत्तामा जाने अनि सरकार बनाउनलाई देशको अर्थतन्त्रमा लुटमार मचाएर जतिसुकै मन्त्री पनि नियुक्त गर्ने, तर सरकार र प्रधानमन्त्री आफू बन्नु पर्यो। अनि आफ्ना कार्यकर्ताहरू सम्पूर्ण सरकारी संस्थाहरूमा नियुक्ति गरेर भए पनि कार्यकर्तालाई बचाउनु पर्यो र देशको ढुकुटी लुटेर आफ्ना कार्यकर्ताहरूमा रकम बाँडेर भए पनि पार्टी बचाउनु पर्यो। देश जनताको विकास, उन्नति, प्रगतिको केही पनि चासो र केही पनि यिनीहरूले अहिलेसम्म सिन्कोसम्म नभाँचेका कारणले गर्दाखेरि आज यो हालत भएको। नत्र शेरबहादुर देउवा र आरजू देउवालाई त्यस्तो के रोग छ साथीहरू, तपाईँहरूले भनिदिनु होला। सिंगापुर नगइकन उनीहरूको निको नहुने रोग के हो त्यो? हाम्रो देशका चिकित्सकहरू त्यति निकम्मा छन्? हाम्रा देशका हस्पिटलमा त्यो क्षमता र त्यो गुणस्तर छैन जहाँ शेरबहादुर देउवा र आरजू देउवा र अन्य नेताहरूको उपचार हुन सकोस्। हिजो 12-15 दिन गायब भएर अमेरिका पलायन भए भनेर हल्ला चलाइएका पूर्व ऊर्जा मन्त्री समेत भारतको मेदान्ता हस्पिटलमा गएर उपचार गरेर फर्केको भनेर अभिव्यक्ति दिइरहेका छन्। के यी नेताहरूलाई उपयुक्त उपचार प्रणाली नेपालमा छैन? के यिनीहरूले यो 35 वर्षमा आफूले आफूलाई उपचार गर्नका लागि समेत विश्वसनीय वातावरण देशमा बनाउन सकेनन्? अनि नेताहरू उपचार गर्नका लागि हाम्रा देशका स्वास्थ्य संस्थाहरूमा विश्वास नहुने अनि तिनै स्वास्थ्य संस्थाहरूमा आम नेपाली जनताले चाहिँ उपचार गराउनु पर्ने, यो कस्तो परिपाटी हो? अनि हाम्रो देशमा कस्तो लोकतन्त्र छ, कस्तो प्रजातन्त्र छ? हाम्रो देशमा नेतालाई एक प्रकारको लोकतन्त्र छ अनि नेताका भरौटे र नेताका झोले र टट्टुहरूलाई अर्को खालको लोकतन्त्र छ अनि आम जनतालाई अर्को खालको लोकतन्त्र छ। नत्र लोकतन्त्र र प्रजातन्त्रमा सबै कुराहरू समान हुने र सबैलाई एउटै हक अधिकार यदि मिल्ने हो भने शेरबहादुर देउवा आज सिंगापुर उपचार गर्न जानुको कारण के हो? उनी यो देशमा 2048 सालमा गृहमन्त्री भएका मान्छे 2052 सालदेखि हालसम्म 5 चोटि प्रधानमन्त्री भइसकेका व्यक्तिले आफूलाई उपचार गर्न विश्वसनीय स्वास्थ्य संस्था र चिकित्सकहरू पनि उत्पादन गर्न यदि सकेनन् भने उनले गरेको चाहिँ के हो? अनि यो देशमा यिनीहरूले राजनीति गरेको के अर्थ र के औकात र के हैसियत रहन्छ?
साथीहरू, नेपाली काङ्ग्रेसमा तीन चारवटा धारहरू प्रष्ट रूपमा देखिसकेका छन्। नेपाली काङ्ग्रेसलाई अहिलेको अवस्थामा सुदृढीकरण गरेर लान सकिएन र एउटा सक्षम नेतृत्व सबैलाई मिलाएर लान सक्ने नेतृत्व दिन सकिएन भने नेपाली काङ्ग्रेस यो चुनाव अगाडि नै फुट्ने लगभग पक्का पक्की जस्तो देखिएको छ। हेर्दाखेरि नेपाली काङ्ग्रेसमा बाहिर त्यस्ता कुराहरू प्रष्ट रूपले नआए पनि बोल्दाखेरि नेताहरूले पार्टी एक ढिक्का छ भने पनि तर नेपाली काङ्ग्रेसमा प्रष्ट रूपमा तीनवटा चारवटा धारहरू देखिसकेका छन्। महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाले एउटा धारलाई नेतृत्व गरिरहेका छन्। उनीहरू अहिलेको आन्दोलनको मर्म अनुसार जनता र युवाको चाहना अनुसार पार्टीलाई सुदृढीकरण गरेर नयाँ नेतृत्व लिएर विशेष महाधिवेशन अथवा नियमित महाधिवेशन भए पनि गरेर पार्टीलाई नयाँ नेतृत्व लिएर चुनावमा जानुपर्छ भन्ने उनीहरू एउटा धारणा लिएर अगाडि बढिरहेका छन्। तर उनीहरूका धारणाहरू संस्थापन पक्षले मिचेर गगन र विश्वप्रकाशलाई नै पेन्डुलम बनाएर अगाडि बढ्ने सोच गरेर उनीहरू एकोहोरो शेरबहादुर देउवाकै नीति र नियमलाई अगाडि बढाउनलाई उनीहरू एकोहोरो लागिरहेछन्। अर्कातिर कृष्णप्रसाद सिटोला, विमेन्द्र निधि, प्रकाशमान सिंह जस्ता सात भाइ भनेर चिनिनेहरू यिनीहरू अर्को गुट बनाएर आफ्नो स्वार्थ सिद्धका लागि पार्टीमा आफ्नो पदको बार्गेनिङ गर्नका लागि यिनीहरू अर्को गुट बनाएर लागि परेका छन्। उता डाक्टर शेखर कोइराला आफ्नो गुट बनाएर अगाडि बढिरहेका छन्। अनि पार्टीका अध्यक्ष पार्टीको यस्तो अवस्थामा नहुँदाखेरि अनि पार्टीको अवस्था र पार्टीको हालत के हुन्छ? अनि अहिलेको अवस्थामा शेरबहादुर देउवालाई यदि यो देशको माया थियो, जनताको माया थियो, पार्टीको माया थियो भने उनले आफ्नो उपचार नेपालमै बसेर अहिले रहेका पार्टीका जुन समस्याहरू छन् यी समस्याहरूलाई निराकरण गरेर नयाँ चाहना र नयाँ युग अनुसार जनताको चाहना अनुसार पार्टीलाई पुनर्गठित गरेर अगाडि बढ्नुपर्ने हो कि होइन? अनि समस्यालाई थाती राखेर फुत्त विदेश भाग्ने उपचारका नाममा अनि यिनीहरूलाई देश, जनता, राष्ट्रको माया छ भनेर भन्नु नितान्त कल्पनादेखि बाहेक केही पनि होइन। शेरबहादुर देउवा र आरजू देउवालाई आफू र आफ्ना छोरा र बुहारीदेखि बाहेक यो देश, जनता र पार्टीको एक रति माया छैन। यदि समय र परिस्थिति यिनीहरू अनुकूल भएन भने यिनीहरू फर्किँदा पनि फर्किँदैनन्। न यिनीहरूलाई यो देशको माया छ, न राष्ट्रको माया छ, न जनताको माया छ, न पार्टीको माया छ। तपाईहरू हेर्दै जानुस्, उनीहरूले भने अनुकूल यदि हाम्रो देशमा भएन र उनीहरूका प्रतिकूलमा यदि शासन व्यवस्था र कानुन यदि गयो भने यिनीहरू फर्किँदैनन्, यो कुरा तय छ। साथीहरू, यस्तै विकृति र विसङ्गतिका कुराहरू गर्दाखेरि झोले र टट्टुहरूको मुटु फुट्छ। हाम्रा देशमा झोले र टट्टुहरू यति धेरै गुलामी मानसिकतामा छन् कि उनीहरूलाई यो देश, जनता, आफू र आफ्नो सम्पूर्ण परिवार भन्दा पनि आफ्ना मालिकको चरण वन्दना गरेर चरण धोएको पानी आचमनी गर्नलाई खुसी लाग्छ। ती झोले र टट्टुलाई यस्ता विकृति र यस्ता विसङ्गतिबाट अलग भएर देश, जनता र पार्टीका लागि सोच्नका लागि यी कुराहरू गरिराख्दाखेरि उनीहरू अश्लील गाली गलोचमा उत्रिन्छन्। व्यक्तिको चरित्र हत्या गर्नेदेखि लिएर एउटा सभ्य र संस्कारयुक्त परिवारबाट निस्किएको नभइकन एउटा गटर छापको भाषा बोलेर उनीहरू गाली गलौजमा उत्रिन्छन्। जसरी यो देशमा जरो गाडेर बसेका भ्रष्टाचारीहरू आज तिलमिलाइरहेका छन्, त्यसरी नै यी भ्रष्टाचारीहरूको पृष्ठपोषण गर्ने ती दलिद्र मानसिकता भएका संस्कारहीन पशुहरू पनि त्यसरी नै आज चिच्याइरहेका छन्, छटपटाइरहेका छन्। यी सबैको दिन आउँछ। समयले सबैलाई एक दिन न एक दिन पालो दिन्छ र सबैलाई समयले एक दिन न एक दिन दण्ड दिन्छ। सबैले समयको प्रतीक्षा गर्नुपर्छ। समयले सबै कुरो ठिक पार्दै जान्छ। यी दलिद्र मानसिकता भएका व्यक्तिहरू पनि एक दिन न एक दिन पक्कै ठिक हुन्छन्, अवश्य ठिक हुन्छन्। यी झोले र टट्टुका दिमागमा आफ्ना मालिकप्रतिको भूत जुन दिन उत्रिन्छ, यिनीहरू पनि सबै आफ्ना आफ्ना ठाउँमा आफै त्यही दिन आइपुग्छन्। त्यो भूत उत्रिन मात्रै बाँकी छ। साथीहरू, पार्टी र देशलाई लथालिङ्ग छोडेर देउवा दम्पति उपचारका नाममा सिंगापुर लागे। के उनीहरूलाई यो देश र पार्टीको माया रहेछ? कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरुसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।